Back to home, back to Itahari. So हामी चाहिँ अब इटहरी जाँदैछौँ साथीहरू। अस्ति आउँदा त प्लेनमा आएँ नि हौ, डर लाग्दै लाग्दै भए पनि नछातिकन आएँ। अब म जाँदाखेरि गाडीमा छात्तै पात्तै जान्छु साथीहरू, के गर्नु र गाह्रो छ। सो गाइज, म चाहिँ फाइनली काठमाडौँबाट इटहरी आइपुगिसकेको छु। ल्याउनु त मैले के ल्याइनँ, यी रहेको छ मेरा कोसेली।
सो हेलो एभ्रिवान, सेवा सेवा एन्ड नमस्ते। हजुरलाई स्वागत छ मनिषा लिम्बू अफिसियल च्यानलमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला साथीहरू, म पनि सन्चै छु। सो फेरि पनि आइसकेको छु म मनिषा लिम्बू न्यू डे न्यू भ्लग लिएर। सो साथीहरू, तपाईँहरूले सबैले बाइक किन्नुभयो दिदी, बाइक किन्नुभयो भनेर सोधिराख्नु भएको थियो। फाइनली म चाहिँ बाइक किनिसकेँ साथीहरू। यो चाहिँ रहेको छ बाइक होइन, अनि तपाईँले रहेको छ मेरो ड्रिम हेलमेट। अनि यो चाहिँ मैले काठमाडौँबाट लिएर आएको थिएँ, तपाईँलाई थाहा नै होला होइन, यसरी लिएर आएको छु। अनि यो बाइक किनेको छु। अनि अहिले चाहिँ मेरो आउटफिट चाहिँ साडी लगाएर आएको छु। अनि म कहाँ जाँदैछु भन्दा चाहिँ अहिले चाहिँ म पूजा गर्न जाँदैछु। बाइक किनेपछि त पूजा गर्नु पर्यो होइन साथीहरू, फोटो खिच्नु पर्यो। सो साथीहरू, मेरो बाइक कस्तो लाग्यो, तपाईँहरूले मेरो चोइस कस्तो लाग्यो कमेन्ट गरिदिनु होला ल। अब ढ्यान्ट्याङ हामी पूजा गर्न जान्छौँ। गाइज, म चाहिँ फाइनली यहाँ टिकटक पनि बनाइसकेँ होइन, अनि भिडियो बनाइसकेँ। अब चाहिँ हामी मन्दिर जाँदैछौँ। 118 चोटि झरा पऱ्यो टिकटक बनाउँदा। अब के गर्नु, क्यामेराम्यान नभएपछि यस्तै हुन्छ होइन। साथीभाइ हो, मलाई चाहियो एउटा क्यामेराम्यान। अब चाहिँ हामी जानेछौँ मन्दिर पूजा गर्न। माया धरनी माया धरनी धरनीको बजारैमा माया बसेकै नजरनी। कस्तो गाछ, म चाहिँ फाइनली आइपुगिसकेँ मन्दिर, शनि मन्दिर। यहाँ चाहिँ शनिबार चाहिँ एकदमै भिड लाग्ने गर्छ भने आज चाहिँ आइतबार परेको हुनाले खुल्ला खुल्ला छ, त्यसैले हामी आइतबार आएको। शनिबार आयो भने साथीहरू कसम होला होइन, बाटो ए बाटो भन्ने चाहिँ के भन्छ, लाइन लाग्न 2-3 घन्टा पनि, त्यसमा पनि पालो पाइँदैन क्या, त्यस्तो भिड हुन्छ। वाउ, कस्तो राम्रो धरानको बाटो हेर्नुहोस्। सो गाइज, म त पूजाको सामानहरू सबै यहीँनिर पाउँछ होला भनेर लड्डु नलिकन आएको। लास्ट टाइममा लड्डु त पाइँदैन रहेछ, अरू सामानहरू चाहिँ सबै पाउँदो रहेछ, लड्डु चाहिँ नपाउँदो रहेछ। अनि हामी अब लड्डु लिनुको लागि चाहिँ हामी धरान जानुपर्ने। कहाँ यहीँ पूजा गरिदिन्छ कि त्यहाँ जानुपर्छ? आफै पूजा
भित्र जानुपर्छ, बाहिर हुन्छ, भित्र पूजा गरेर तपाईँको गाडी बाहिर पूजा।
ए, पूजाको सामानहरू साथीहरू, यो चाहिँ यहाँ चढाउने पैसा राखिदिन्छु। यहाँ चाहिँ के के रहेछ 250मा? फुल, गाइजहरू, नरिवल रहेछ। त्यहाँदेखि पैसा चाहिँ यहाँ राखिदिनुपर्छ होला। ल ल, कस्तो देखेको हौ यो परेला त तल झरिरहेछ त, अनि माथि हाल्नु पऱ्यो। हात पनि कुन हात जान्छ हौ, सबै कालो दागै दाग भइसकेछ त म त, के भएको? आयो प्ल्यात्त फुटाएर त गाडी वरिपरि पानी घुमाउनु भनेको त फ्याली पो दियो। फुटाउनु भनेको त ड्याम्मै फुटाएर न उतापट्टि। कति हाँस्यो, कस्तो खतरा तरिकाले फुटाइदिनु भयो। हजुर,
पछार्दियो भनौँ भुइँमा। चक्कामा भनौँ कि
पछार्दियो भनौँ, फुटाएर वरिपरि घुमाउनु पर्नेमा पछार्दियो भनेर बङ्गै पछार्नु भयो, गयो। फेरि एकैचोटि फुटाएको डह्रो हुनुहुँदो रहेछ। कता?
बोली आउँदैन तपाईँको? के यस्तो के यस्तो छोप्नु बाँदरले के भनेको हौ, बुझिनँ त। टिका लाउन के भन्नुहुन्छ बुझिनँ मैले।
टिका लगाउनु भन्दैछ।
ए टिका म लाउँछु लाउँछु ल।
बाबा दुई चक्का घुम्नु, चार चक्का घुम्नु, राखु अघि टिकाका खोला खोल्नु, मेरो भाइको रक्षा गर्नु, कल्याण गर्नु ल खोला।
के चाहिँ राखेको छ गणेश? यो के हो?
अगरबत्ती दिनु, अगरबत्ती ल हेर्नु, पहिला तिम्रो हाल्नु सबैतिर यो। हे विश्वकर्मा बाबा दुई चक्का दक्षिणा हाल्नु, तिन काली परिक्रमा गर्नु। ओम विश्वकर्मा नमः, विश्वाय नमः, लोकाय नमः, ओम नमो
खै दक्षिणा।
ज्ञान हो।
त्यो सामग्री यहाँ छ ल, पैसा त्यहाँनिर।
ओम नमो विश्वकर्माय नमः।
होइन, पैसा मात्रै लिनु भनेको।
गाइस फाइनली हाम्रो पूजा पनि सकिसक्यो। अब हामी यहाँबाट निस्किन्छौँ। अनि यहाँ तलतिर गएर प्रसाद खाने हो। यहाँ चाहिँ तल बाटोमा गएर क्या पूजा सक्यो। अब यो बस कस्तो आवाजै बिना आएको। अनि अब लड्डु त खानु पर्यो होइन साथीहरू, घरमा गएर पनि अब को छ र घरमा त होइन, आफूले खाने हो। अनि म चाहिँ यहाँ बाटोमै खाउँ लागेको क्या, अनि त्यो भएर चाहिँ म चाहिँ यहीँ खान गइरहेको छु, किनभने लड्डु भनेको फेरि फेभरेट हो मेरो होइन। लड्डु खाँदै म एक दुईवटा के कुरा भन्छु भने, वा साथीहरू चाहिँ राखेको छ लड्डु, म यहाँ खान्छु ल। मलाई यो भन्दा पनि यो मनपर्छ यो। त्यहाँको बाबाहरू हुनुहुन्छ नि साथीहरू, सबैले हामीले अरू अरूले 105 105 दियौँ क्या। अनि एकजनाले मलाई जान्दैन पैसा नभएर 10 रुपियाँ दिएको पर्दैन अरे हो। बाबाहरू पनि त्यस्तो हुन्छ। यो कुरा गर्दाखेरि तपाईँहरूले कति सानो चित्तको 100 रुपियाँ पनि भन्नुहुन्छ होला, तर त्यो होइन। मन्दिरमा 1 रुपियाँ 10 रुपियाँ 1 रुपियाँ 5 रुपियाँ दियो भने थाप्नु पर्ने हो, तर 10 रुपियाँ दिएको त नथापेको क्या, अनि 105 दिएको सबैजनालाई। तर बाबाजी त फेरि त्यसको भुँडी यस्तो छ त, अनि मुख नआउने रहेछ। तिमीले चाहिँ तिम्रो भुँडी छैन, मेरो भुँडी छ कि छ भनेको भनेको गर्दै थियो। साथीहरू अब कति धेरै खाइसक्यो मैले। आमा जङ्गलमा आएर यति धेरै लड्डु खाएँ कि मैले 8 ए कति हो 6-7 वटा लड्डु खाएँ साथीहरू। मैले फेरि यस्तो हुन्छ क्या, यस्तो गुलियोमा चाहिँ जेरीहरू चाहिँ खासै मन पर्दैन, लड्डुहरू चाहिँ अब्बर मेरो फेभरेट लड्डु। ए लड्डु खाने लड्डु हो क्या, फेरि के सोच्नुहुन्छ होला होइन।